नमस्कार, अर्जेन्स एक्सपो युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
आज चाहिँ मैले फोटोसपमा कसरी पासपोर्ट साइजको फोटो बनाउने र त्यसलाई कोट कसरी लगाउने, कोट सोट लगाएर कसरी निकाल्ने भन्ने सिकाउने छु। यो डेस्कटपमा मैले एउटा फोटो राखेको छु, यो फोटो छ। यो फोटोलाई मैले कोट पनि हाल्ने छु र यसमा मैले पासपोर्ट साइजको पिपी साइजको फोटो पनि बनाउने छु। त्यसको लागि हामी फोटोसप खोल्न पर्ने हुन्छ। फोटोसपमा मैले कसरी खोल्ने भनेर पहिले भनिसकेको छु। फोटोसप हान्नुहोस्, त्यहाँ गएर फोटोसप खोलिसकेपछि त्यो डेस्कटपमा भएको फाइललाई ओपन गर्नुहोस्। डेस्कटपमा मेरो त्यो अघिको फोटो छ, एडिट गर्नुपर्ने फोटो, त्यसलाई ओपन गर्नुभयो। यो फोटोलाई चाहिँ मैले बनाउनु पर्ने छ। यो फोटोलाई चाहिँ मैले पासपोर्ट साइजको फोटो बनाउनु छु। कोट हालेर यसको ब्याकग्राउन्ड खोल्छु मैले। त्यसपछि चाहिँ यो फोटो आइसकेपछि यसको कुन तरिकाले गराउने भन्ने छ। यसको सामान्य यो दागहरू पनि हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले कुनै एउटा टुल युज गर्नेछौँ। त्यसको लागि हामीले यो विशेष गरेर प्याच टुलको युज गर्ने गर्छौँ होइन। प्याच टुलको लागि हामी त्यहाँ प्याच टुलमा जाउँ अनि त्यसपछि माथि सोर्स सेलेक्सन गरेर ट्याक्कै यसरी सारिदिनुहोस् दाग लागेको ठाउँलाई। जस्तै हेर्नुहोस्, यो यहाँनिर यो दाग छ नाकमा, यो नाकबाट यसरी गोलो गरेर ट्याक्क सफा ठाउँको भागमा त्यहाँ सर्छ आफै अटोमेटिक। यस्तै गरेर हामीले फोटोहरू सफाइ गर्न सक्छौँ। यसरी यो फोटोलाई तलतिर सरेर रहेछ, यसलाई मुभ टुलले माथितिर सार्न मिल्छ। यसरी यो फोटोलाई चाहिँ मैले पिपी साइजको फोटो बनाउँदैछु है। यसलाई हामीले पिपी साइजको मैले फोटो बनाउँदैछु। अब मैले सुरुमा चाहिँ अब त्यो फाइललाई त्यो कुन ल्याउने हो त त्यो ल्याउँदैछु। जस्तो कोट हुन्छ बनाएको पहिलेको कोटहरू हुन्छ, त्यो कोटलाई कसरी ल्याउने मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो कोट मैले यहाँ राखेको छु, मैले आफ्नो ड्राइभमा राखेको छु। मैले त्यो कोट चाहिँ लगाउनेछु, त्यो कोटलाई मैले राखिदिनेछु। मैले त्यहाँ गएर एउटा कुनै कोट यहाँ यो कोटबाट यहाँ खुल्छ कुनै कोड, एउटा कोट हेर्नुहोस्, यो कोट ठिक छ, यसरी आयो। ल हेर्नुहोस्, यो कोट आयो। यसलाई मुभ टुलको सहायताले त्यही फोटोमा लैजाँदैछु। ट्याक्क मुभ टुललाई राइट क्लिक गरेर लेयर सेलेक्सन गर्ने, जुन लेयरमा कोट छ त्यही। अनि त्यसपछि फेरि अब यो कोटलाई मिलाउँ, कन्ट्रोल टी हानेर ट्याक्क घाँटीमा पर्ने गरेर सिफ्ट दबाएर तान्नु होला, एकदमै बराबरसँग जान्छ। सिफ्ट दबाएर तलमाथि गर्नुहोस् यसरी, दायाँ बायाँ एकदमै क्लियर तरिकाले मिलाउनु, फिनिसिङ दिनुपर्ने हुन्छ यो उसमा। यसरी लेफ्टतिर फेरि राइटतिर, अझै अलिकति मिलेको छैन, यसलाई यता तानौँ, यसलाई यता तानौँ, अझै मिलेन, अलिकति मिलेको छैन अझै। ल लगभग अब मिल्यो। ल अब इन्टर हानिदिनुहोस्। ल कोट लगाइसकेका छौँ हामीले, पहिलाको कोटलाई हटाउन पर्ने हुन्छ। त्यसको लागि दुई तरिकाले गर्नु सकिन्छ। बाहिरी भागलाई सेलेक्सन गरेर डिलिट गरे पनि भयो र यसैलाई काटेर लगे पनि हुन्छ। त्यसको लागि हामीले पोलिगन लासो टुल अथवा म्याग्नेटिक टुल को प्रयोग गर्न सक्छौँ सिलेक्सन गर्नको लागि। सिलेक्सन गर्नुपर्ने हुन्छ, त्यो भागलाई चाहिँ अर्को ठाउँमा लैजानु पर्ने हुन्छ। त्यसको लागि हामीले यो म्याग्नेटिक लासो टुलको युज गरे पनि हुन्छ। म्याग्नेटिक यो सानसानो पोइन्टहरू लगाउनु पर्ने भएको भएर यो पोइन्टहरू अटोमेटिकली म्याग्नेटिक लासो टुलले सबै कुराहरू नसमात्ने भएर अर्को गर्न पनि सकिन्छ। यहीबाट म विचार गर्दैछु, भएन भने अर्को गरौँला। यो यहाँबाट यसरी सिलेक्सन गर्ने, क्लिक गर्दै क्लिक गर्दै सिलेक्सन गर्दै गर्ने, यसरी सिलेक्सन गर्नुहोस्। अलिक गाह्रो हुन्छ यो पोलिगन लासो टुलले, अलिकति गाह्रो हुन्छ यसो गर्दाखेरि। त्योभन्दा हामीले त्यही टुल लगाउँ, म्याग्नेटिक लासो टुल लगाउँ। म्याग्नेटिकले यो म्याग्नेट जस्तै गरेर सरर यो चुम्बक जस्तो गरेर आफै तान्छ, अनि त्यो खाली ठाउँ भयो, यसलाई डिलिट गरेर हामीले रिसाइज गर्न सक्छौँ फेरि। अनि जहाँ हुन्न त्यहाँ चाहिँ क्लिक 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 गरेर चाहिँ लैजान सकिन्छ। फेरि पनि बिग्रियो, यसरी जानुहोस्, फेरि पनि बिग्रियो, अझै पनि बिग्रिएको छ। यसलाई ठिकै छ, पछि डिलिट गर्न पनि मिल्छ। एकदमै यो पोलिगन लासो, यो म्याग्नेटिक लासो टुलले अटोमेटिकली तान्ने गर्छ साथीहरू। यो सजिलो छ, फोटोसप एकदमै चलाउन एकदमै इजी पनि छ, एकदम रमाइलो पनि छ। फेरि पनि त्यस्तै भयो, डिलिट गरौँ, डिलिट गरौँ, डिलिट गरौँ, जाउँ जाउँ। अब सर सबै कुराहरू एक एक उ गर्न सकिँदैन। यो पासपोर्ट साइजको फोटो यति भएपछि चाहिँ हुन्छ। पासपोर्ट साइजको फोटो, यो सानो साइजको फोटो, यो भित्रपट्टि आयो भने चाहिँ यो फेरि डिलिट गरेर ट्याक्क क्लिक गर्ने अनि यसरी लैजाने। अब फेरि अलिकति यो डिलिट गरौँ, आयो। त्यसरी लग्यौँ भने हामीले अटोमेटिकली म्याग्नेट जसरी चाहिँ हुन्छ है साथीहरू। यो यसरी गर्नुभयो भने एकदमै सजिलो र एकदमै सही तरिकाले सिलेक्सन भयो। अब यसलाई हामीले एउटै गराउनु पर्ने हुन्छ। त्यो उसमा क्लिक गरेर कन्ट्रोल ई हानिदिनु होला, यो एउटै हुन्छ। त्यसपछि दुइटैलाई एउटै नगरिकन त जाँदैन। यसरी सिलेक्सन भइसक्यो। अब मैले एउटा नयाँ फाइलमा लैजान्छु यसलाई, यो रेडी गराइसकेको छु, यसलाई मैले नयाँ फाइलमा लान्छु। त्यसको लागि अब फाइलमा गएर एउटा न्यू साइज ल्याउँ, जुन साइज ल्याए पनि हुन्छ। यसबाट हामीले 4R भन्छ यसलाई होइन, यसलाई 4R size लियो भने 8 अहिले 4R त पछि हो, तर यो न्यू पनि ल्याएँ मैले, न्यू 800 बाई 600 लिए पनि हुन्छ। अनि मुभ टुलले यता लगेँ, अनि मुभ टुलले त्यो अहिलेको नयाँ फाइलमा लगेँ। कन्ट्रोल टी हान्नुहोस्, अलिकति कन्ट्रोल माइनस हानेर यो फोटोलाई सिफ्ट दबाएर एकदमै बराबरसँग लग्नु होला। अनि यो मुभ टुलले ट्याक्कै ल्याएर त्यहाँ राखिदिनुहोस्। अब फेरि इन्टर हान्नुहोस्, अनि कन्ट्रोल प्लस गर्दै इन्टर हान्नुहोस्, अनि यसलाई मिलाउनुहोस्। अलिकति यो साइडमा अलिकति बिग्रिएको छ, यो कुराहरू मिलाउनुहोस्। अनि त्यसपछि लगभग लगभग भइसकेको छ। यसको फाइलहरू यो अलिकति यो साइडमा यो कलर छ, त्यो कलरलाई यो पोलिगन लासो टुलले डिलिट गरिदिनुहोस्। यसरी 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 डिलिट गरिदिनुहोस्। डिलिट यसरी सिलेक्सन गरेर किबोर्डबाट डिलिट हान्नुहोस्। अनि यसलाई यो अलिकति यो के हुन्छ भने त्यो यसको बाहिरी भागहरू काटेर ल्याएको जस्तो देखिन्छ। त्यो कारणले चाहिँ मैले यो टुलले यसलाई यो टोलरेन्स 10 जति दिएर 10 जति दिनुहोस्, 5 दिएँ मैले, ठिकै छ, 5 दिएर इन्टर हान्नुहोस्। अनि त्यसपछि यसलाई एक दुईचोटि डिलिट डिलिट कि थिच्नु होला सेलेक्सन गरिसकेपछि, अनि यो क्लियर हुन्छ। यसको ब्याकग्राउन्ड कलर भर्नलाई मैले कलरमा गएँ, अनि एउटा कुनै कलर लिन्छु, यो कलर। अनि यो कलरलाई त्यही अस्ति नयाँ लेयर गराएर अस्तिको जुन तरिका बनाएको थिएँ मैले त्यही तरिकाले फिल गर्नुहोस्। अनि यो तलतिर र माथितिर गर्नुहोस्, आयो। अलिकति यो कलर राम्रो देखिएन, यसलाई मैले यो लाइट दिन्छु, त्यही पनि फोटोलाई यो हिजो सिकाएको थिएँ मैले यो लाइट दिने तरिका फोटोमा। यो अलिकति लाइनिङहरू देखिरहेको छ, यसको कलर मैले अर्को राख्छु, यो कलर राख्छु। अनि त्यही हो तरिका। अब भयो होइन, लगभग लगभग भइसकेको छ। यसको लागि अब मैले साइज पनि काट्न पर्ने हुन्छ होइन। यसमा क्रप टुल लिएर यसको साइज 28 mm बाई 32 mm अनि 300 चाहिँ पिक्सलमा राख्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो 32 300 इन्टर, अनि क्रप टुल लिएर सबै सिलेक्सन गर्नु, अनि त्यही लेभल मिलाउनुहोस् यसलाई अब। अनि त्यसपछि यति गरिसकेपछि इन्टर हान्नुहोस्। यो फोटो तयार भइसकेको छ। यसलाई दुईटालाई एउटै गराउनलाई उयो अघि नैको तरिका, कन्ट्रोल ई हान्नुहोस्, एउटै भयो। अनि यसमा अलिकति यो लाइनिङ स्ट्रोकहरू दिनुपर्ने हुन्छ बर्डरमा। राइट क्लिक गर्नुहोस्, सेलेक्ट अल गर्नुहोस्, फेरि राइट क्लिक गर्नुहोस्, स्ट्रोकमा जानुहोस्, अनि त्यसपछि त्यहाँ कलर चुज गर्नुहोस्, ब्ल्याक राखिदिनुहोस्, ओके गर्नुहोस्, ओके गर्नु। ल हेर्नुहोस्, अब यो आइसक्यो, फोटो रेडी छ। अब मैले एउटा नयाँ फाइल लिएर 4R कोमा, 4R भनेको 4 बाई 6, 4 बाई 6मा एउटा नयाँ ल्याएँ। यहाँबाट त्यहाँ सिलेक्सन गरेर 4 बाई 6 सिलेक्सन गर्नुहोस्। अनि त्यसपछि जति पनि 5 बाई 7 पनि लिन सकिन्छ होइन, धेरै फोटो किन चाहियो र। यसरी लिइसकेपछि ओके गर्नुहोस्। अनि यो कलर तपाईँले गर्नु पर्दैन, यो अटोमेटिक यो आउँछ, त्यही पनि यो कुनै कलर चुज गरेर फिल गरिदिनु होला, सेतो राखिदिनु होला, ठिक छ। अनि यसलाई अब मुभ टुलको सहायताले लैजानुहोस्, यसरी लगेर अब यसलाई चाहिँ मिलाउनुहोस्, यहाँ कुनामा राख्नुहोस्। अनि तपाईँहरूले यसमा रुलरहरू पनि राख्न सक्नुहुन्छ, भ्यूमा गएर रुलर ल्याएर सजिलो हुन्छ, तपाईँहरू सिकारो हुनुहुन्छ भने रुलरबाट चाहिँ नाप्नुभयो भने सजिलो हुन्छ। अनि यसरी यो तान्नुहोस् र यसलाई यहाँ राखिदिनुहोस्, माथिबाट तानेर त्यसरी त्यहाँ राखिदिनुहोस्। अनि त्यसपछि फेरि पनि यसलाई अब तान्नु पऱ्यो भने कन्ट्रोल र अल्ट दबाएर क्लिक गरेर यसरी तान्नुहोस्, आयो। त्यो एउटा लाइनिङ ल्याउन सक्नुहुन्छ यताबाट तपाईँले। फेरि यसलाई पनि तानिदिउँ। अब यो यसरी भयो। अब यसलाई फेरि एउटा कस्तो हुन्छ भने यो बराबर बराबर गरौँ यसलाई सबैतिर आयो। अनि त्यसपछि यो तिनटैलाई एउटै गराउनु पर्ने छ, क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, अनि कन्ट्रोल ई हान्नुहोस्, आयो। अनि त्यसपछि यताबाट एउटा लाइन फेरि अर्को ल्याउँ, माथिबाट पनि ल्याउँ, फेरि एउटा अर्को ल्याउँ, फेरि अल्ट कन्ट्रोल दबाएर सिलेक्सन गरेर ट्याक्क क्लिक गरेर तलतिर तानिदिउँ यसलाई पनि। 4 आयो, अल्ट कन्ट्रोल दबाउने है। अनि फेरि अब यसरी ल्याउनुहोस्, एउटै गराउनुहोस्, चारवटा भयो। अहिले फेरि अल्ट र कन्ट्रोल दबाएर तल सार्नुहोस्। एकदम भइसकेको छ, हाम्रो डिजाइन रेडी भइसकेको छ। आयो, यसलाई पनि एउटै गराउनुहोस्, कन्ट्रोल ई हान्नुहोस्, भयो। ल हेर्नुहोस्, यो फोटो तयार भइसकेको छ। अब यसलाई हामीले जेपिजी फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ आज साथीहरू। त्यसको लागि फाइलमा जानुहोस्, डेस्कटप चुज गर्नुहोस्, जहाँ गरे पनि हुन्छ। जेपिजी फोटोको नाम दिनुहोस्, यसरी पिपी साइज भनेर दिएँ, जेपिजी सेभ गर्नुहोस्, के गर्नुहोस्, अनि यो मिनिमाइज गर्नुहोस्। ल हेर्नुहोस्, हाम्रो पिपी साइजको फोटो रेडी। यसरी चाहिँ हामीले फोटो बनाउन सक्छौँ, सजिलै तरिकाले गराउन सक्छौँ। यो फोटोलाई हामीले काटछाँट गरेर कोट हालेर यो कोड चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ लिङ्क। ल हेर्नुहोस्, यसरी फोटो हामीले बनायौँ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोला।